गत असोजमा अन्नपूर्ण आधार शिविरमा फ्रान्सेली पर्वतारोही मौरिस हर्गोजको शालिग शिलान्यास गरी सुरु गरिएको अन्नपूर्ण सेन्चुरी पर्यटन महोत्सव अन्नपूर्ण म्याराथोनसहित घान्द्रुकमा सम्पन्न भएको छ। महोत्सवको तेस्रो एवं अन्तिम चरण जेठ 17देखि 20 गतेसम्म घान्द्रुकमा विविध कार्यक्रम गरी समापन गरिएको हो। गत पुस 10देखि 15 गतेसम्म तमु लोसार विशेष कार्यक्रमसहित महोत्सवको दोस्रो चरण छोमरोङमा सम्पन्न गरिएको थियो। सन् 1950 जुन 3 तारिकका दिन फ्रान्सेली नागरिक मौरिस हर्गोजको टोलीले अन्नपूर्ण प्रथम हिमालको सफल आरोहण गरी विश्व कीर्तिमान राखेको दिनलाई अन्नपूर्ण दिवसका रूपमा मनाउने गरिन्छ। महोत्सव समापन समारोहमा प्रमुख अतिथि पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाललाई 10 वर्षभित्र नयाँ गतिमा लैजाने बताएका छन्। उनले अन्नपूर्ण गाउँपालिकालाई नेपालकै नमुना गाउँपालिका बनाएर विश्वभरका मानिस एकैपल्ट जानै पर्ने गन्तव्यस्थलका रूपमा विकास गर्न आफ्नो विशेष पहल रहने बताए। महोत्सवको समापन समारोहमा सहभागी हुनुअघि अन्नपूर्ण आधार शिविरको अवलोकन गरी फर्किएका प्रचण्डले त्यहाँ रहेका होटल व्यवसायीको विस्तारमा पर्यटन मन्त्रालयसँग समन्वय गरी समस्या हल गर्ने आश्वासन दिएका छन्।
छु र यस क्षेत्रको कास्की जिल्लाको र यो गाउँपालिकाको विकासको निम्ति मेरो ठाउँबाट गर्न सक्ने सबै कुरा गर्ने प्रतिबद्धता पनि मैले व्यक्त गरेको छु र यो कार्यक्रममा पनि म तपाईँ दिदीबहिनी दाजुभाइहरूको अगाडि व्यक्त गर्न चाहन्छु।
युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले घान्द्रुकमा हाई अल्टिच्युड खेल तालिम केन्द्र स्थापना गर्न मन्त्रालयले अध्ययन गरिरहेको बताए। उनले खेल पर्यटनलाई जोडेर अन्नपूर्ण गाउँपालिकाको समृद्धिलाई अझै उच्च स्तरमा पुर्याउन आवश्यक रहेको बताए।
यसको समृद्धिद्वारा नै हामीले नेपालको पर्यटन क्षेत्रलाई यसको विकासमा हामीले टेवा पुर्याउन सक्छौँ। पर्यटनको क्षेत्र मार्फत नै खेल पर्यटनको माध्यमद्वारा आज हामीले देशमा आर्थिक समृद्धि हासिल गरेर जो विकास र समृद्धि हासिल गरेर समृद्ध नेपाल, सुखी नेपाली निर्माण गर्ने जुन वर्तमान सरकारले जुन लक्ष्य लिएको छ, जुन
प्रदेश सांसद राजीव पहाडीले फेवातालदेखि अन्नपूर्णसम्मको संरक्षण अभियान सञ्चालन गर्ने बताए। उनले जलवायु परिवर्तनले हिमालको अस्तित्व नामेट हुँदै जाने खतरा औँल्याउँदै त्यसतर्फ बेलैमा सचेत हुनुपर्ने खाँचो औँल्याए।
सम्पूर्ण रूपमा हल भएर यो अन्नपूर्ण गाउँपालिका, यो कास्की जिल्ला नेपालकै सबैभन्दा समृद्ध जिल्ला, समृद्ध गाउँको रूपमा अगाडि बढ्नेछ भन्ने कुरा हामी विश्वस्त छौँ। तपाईँलाई साथ दिनको निम्ति हाम्रो युवा खेलकुद मन्त्री यसै क्षेत्रबाट निर्वाचित सङ्घको सांसद हुनुहुन्छ। उहाँले यहाँ खेलकुद मैदानहरूको विकास गर्नको निम्ति, अरू गर्नको निम्ति लागिरहनु भएको छ।
कास्कीका प्रमुख जिल्ला अधिकारी तारानाथ अधिकारीले गाउँपालिकामा यथेष्ट विकासका काम भएको बताए। उनले अल्ट्रा म्याराथनको विश्वस्तरीय प्रतियोगिता अन्नपूर्ण क्षेत्रमा सञ्चालन गर्न सकिने उल्लेख गर्दै अन्नपूर्ण पदयात्रा मार्गमा सार्वजनिक जमिनमा रहेका होटललाई सरकारको कार्यविधि अनुरूप भाडामा उपलब्ध गराउन आफू सकारात्मक रहेको बताए।
एउटा यो अन्नपूर्ण पदमार्ग क्षेत्रमा विभिन्न होटल व्यवसायहरू छन् र ती चाहिँ प्रति जग्गामा रहेका छन् र तिनीहरूको आफ्नै जग्गाधनी पूर्जा छैन र कुनै प्रकारको लिज पनि नहुँदाखेरि स्थायी प्रकारको संरचनाहरू बनाउन, बलियो प्रकारको पूर्वाधारहरू बनाउनको लागि केही बाधाहरू छन् भन्ने कुरा एउटा आएको थियो। र सँगसँगै चाहिँ यो लघु जलविद्युतको कुराहरू पनि त्यहाँ उठेका थिए।
कार्यक्रममा अर्थ मन्त्रालयका सहसचिव झलकराम अधिकारी र शिक्षा मन्त्रालयका उपसचिव विष्णु अधिकारीले पर्यटन गुरु योजना बनाएर गाउँपालिकालाई समृद्ध बनाउन सबै ऐक्यबद्धता हुनुपर्ने खाँचो औँल्याए।
तपाईँलाई भन्ने गरेको छ, नेपालमा सबैभन्दा बलियो भविष्य भएको सेक्टर भनेकै पर्यटन हो। पर्यटन भने एउटा व्यवसाय पनि हो, किनभने व्यवसायमा तिन चारवटा कुरा धेरै महत्त्वपूर्ण हुन्छन्। एउटा के बेच्ने भन्ने वस्तु भनौँ, प्रडक्ट, अर्को चाहिँ कतिखेर व्यापार सुरु गर्ने भन्ने समय, अर्को हाम्रो लोकेसन, अर्को कुरा भनेको चाहिँ हाम्रो यो बजार। ती सबै हिसाबले अहिले पर्यटकीय दृष्टिले हेर्ने हो भने संसारकै आधा पपुलेसनका बिचमा हामी छौँ, इन्डिया र चाइना।
गाउँपालिकाका अध्यक्ष युवराज कुँवरले उच्च ओहदामा रहेका व्यक्तित्वले आफ्नो जन्मथलोलाई प्राथमिकतामा राख्न आग्रह गरे। उनले पूर्व प्रधानमन्त्री दाहालप्रति आफू निकै आशावादी रहेको बताउँदै नेपाल सरकारले अन्नपूर्ण गाउँपालिकालाई कम बजेट छुट्याएको प्रति असन्तुष्टि व्यक्त गरे।
योभन्दा अघिल्लो बजेटमा अन्नपूर्ण गाउँपालिकाले 13.5 करोड रुपियाँले विकास गरेको थियो भने अहिले 3 करोड रुपियाँले हामी विकास गर्न सक्दैनौँ। म क्षमा माग्छु तपाईँहरूसँग, 3 करोडले तपाईँका चाहना म विकास गर्न सक्दिनँ। आज तपाईँको सामुन्ने ऐतिहासिक व्यक्तित्व, सबैले सम्मान गर्न लायक तपाईँ हाम्रो अभिभावक, अन्नपूर्णको अभिभावक कमरेड प्रचण्ड आउनुभएको छ। उहाँसँग विकासको झोली थाप्छौँ म। कृपया म झोली थाप्छु तपाईँसँग। अन्नपूर्ण गाउँपालिकालाई 753 स्थानीय तहमा बस्न लायक बनाउँछु, यो मेरो प्रतिबद्धता हो।
अन्नपूर्ण सेन्चुरी पर्यटन समितिका अध्यक्ष एवं महोत्सव संयोजक ललित गुरुङले अन्नपूर्ण क्षेत्रमा पर्यटकीय पूर्वाधार विकासमा ध्यानाकर्षण गराए। महोत्सवले पर्यटकको सङ्ख्या ह्वात्तै बढेको जनाउँदै उनले हरेक मौसम उपयुक्त रहेको सन्देश दिन महोत्सव आयोजना गरिएको जानकारी दिए।
तर हामीले अन्नपूर्ण आधार शिविरको ग्लेसियरबाट हुने क्षयीकरणको नियन्त्रण गर्न त्यस क्षेत्रको पूर्वाधार निर्माणको सरोकारवाला निकायहरूबाट अहिलेसम्म कुनै जवाब पाउन सकेको छैन।
महोत्सवका महासचिव दिलीप गुरुङले अन्नपूर्ण क्षेत्रकै विकासमा महोत्सवले महत्त्वपूर्ण भूमिका खेलेको बताए। यसअघि अन्नपूर्ण सेन्चुरी पर्यटन महोत्सवको तेस्रो चरणको उद्घाटन प्रदेश नम्बर 4 का मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले गरेका थिए। उनले आगामी 5 वर्षमा घान्द्रुकको सडक कालोपत्री बन्ने आश्वासन दिएका छन्। प्रकृति र संस्कृतिले भरिपूर्ण अन्नपूर्ण गाउँपालिका समग्र 4 नम्बर प्रदेशकै धरोहरका रूपमा रहेको चर्चा गर्दै मुख्यमन्त्री गुरुङले पर्यटकीय राजधानी बनाउन अन्नपूर्ण क्षेत्रको महत्त्वपूर्ण भूमिका रहने बताए।
अझ फेरि लुकेका साना साना गाउँहरूलाई पनि होमस्टेमा चाहिँ आबद्ध गरेर यो 300वटा होमस्टेहरू सिर्जना गरेर त्यहाँ चाहिँ बाटो पुर्याइदिने काम, पानी पुर्याइदिने काम, बिजुली पुर्याइदिने काम, टेलिफोन पुर्याइदिने काम, या चाहिँ स्वास्थ्य चौकीहरू या चाहिँ प्रहरी चौकीहरू स्थापना गरिदिने काम।
मुख्यमन्त्री बनेपछि पहिलो पटक जेठ 16 गते अबेर गरी घान्द्रुक पुगेका गुरुङलाई रातको कुनै प्रवाह नगरी स्थानीयले पञ्चेबाजाका साथ स्वागत गरेका थिए। अन्नपूर्ण आधार शिविरको पूर्वाधार विकास गरी त्यस क्षेत्रको पर्यटन प्रवर्धन गर्न आयोजित अन्नपूर्ण सेन्चुरी पर्यटन महोत्सवलाई प्रत्येक जुन 3 अर्थात् अन्नपूर्ण दिवसका अवसर पारी निरन्तर रूपमा विविध कार्यक्रमका साथ मनाइने निर्णय गरिएको अन्नपूर्ण सेन्चुरी पर्यटन समितिले बताएको छ।